नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कांग्रेसले धाँधली गर्नकै लागि सत्तामा बसेर चुनाव गराउने गरेको एमाले अध्यक्ष ओलीको आरोप। आफू सत्तामा नभए अरूलाई निर्वाचन गर्न नदिने गरेको भनाई। गुल्मीमा 18 जना सडक बालबालिकाको व्यवस्थापन, मागेर खाने गरेका सन्तान अरू बालबालिका जस्तै विद्यालय जान थालेपछि अभिभावक खुसी। बाँकेमा जिल्ला र क्षेत्रीय खेलकुद विकास समिति बीच विवाद, रंगशाला प्रयोग गर्न नदिने क्षेत्रीय समितिको अडान, सार्वजनिक सम्पत्ति सबैको भएको जिल्ला समितिको दावी। र रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गाको नाप जाँच गर्ने काम सुरु, औद्योगिक क्षेत्र बनाउन योग्य र अन्य जग्गा छुट्याइने, लालपूर्जा भएको जग्गा धनीलाई नै फिर्ता। आजको प्रदेश समाचार सुरु गरौं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई सम्बन्धी समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले धाँधली गर्नकै लागि सत्तामा बसेर चुनाव गराउने गरेको आरोप लगाएका छन्। पोखरामा मंगलबार लोकतान्त्रिक तमु संघको दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले धाँधली गर्नकै लागि कांग्रेसले आफू सत्तामा नभए अरूलाई निर्वाचन गर्न नदिने गरेको बताएका छन्। कांग्रेस आफूले नगराएको निर्वाचनमा भाग नलिने प्रष्ट रूपमा भनेको स्मरण गराउँदै अध्यक्ष ओलीले सत्तामा गएर धाँधली गर्ने कांग्रेसको निरन्तर प्रक्रिया भएको बताए।
कङ्ग्रेस बाहेक अरूले चुनाव गराउन पाउँदैन, किनभने आफू सत्तामा भएन भने धाँधली हुँदैन। धाँधली नगरेर जनताले भोट खसाउन पाए भने कङ्ग्रेसलाई भोट दिँदैन, काङ्ग्रेस सर्वनाश हार्छ। त्यसकारण कङ्ग्रेसलाई आफैले चुनाव गराउनुपर्छ। चुनाव गराउने बेलामा आफै सरकार बनाउनु।
सत्ता गठबन्धनले आउने चुनावमा बुथ कब्जा गर्ने योजना बनाएको दावी गर्दै सरकारले कतै धाँधली गरे त्यसलाई रोक्ने काम एमालेका कार्यकर्ताको काँधमा आएको उनको भनाइ छ। अध्यक्ष ओलीले मंसिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचन स्वच्छ र निष्पक्ष हुनेमा आशंका व्यक्त गरे।
चापाकोट लगायतका ठाउँमा ती ठाउँमा कब्जा गरिने गरेको छ। अहिलेसम्म जनताले भोट हाल्न पाएको छैन। त्यहाँ दुई चारजनाले बलजफ्ती भोट खसाउँछन् खुरुखुरु आफैले। त्यहाँ कर्मचारीहरू उस्तै पठाइन्छ।
निर्वाचन स्वतन्त्र, धाँधली रहित, निष्पक्ष हुनुपर्नेमा उनले जोड दिए। यसपटकको चुनाव विगतको जस्तो सामान्य चुनाव नभएको ओलीको भनाइ छ। फेरि गठबन्धन सत्तामा पुग्यो भने एसपीपी जस्तो राष्ट्रघाती सम्झौता गर्ने उनको भनाइ छ। अहिले चुनावको बेलामा जनता भड्किन्छन् भनेर गठबन्धनले एसपीपी रोकेर राखेको जिकिर गरे। अबको पालोमा गुल्मीका सडक बालबालिकाको व्यवस्थापन गरेर विद्यालय पठाउन थालिएको सम्बन्धी समाचार रहेको छ। गुल्मीमा सडक बालबालिकाहरूको व्यवस्थापन गरिएको छ। धेरै चुनौती र जटिल बन्दै गएको सडक बालबालिकाको दिगो व्यवस्थापनका लागि उनीहरूले घर परिवारका साथै सदरमुकामका नागरिकलाई समेत खुसी दिएको छ। कार्यक्रमले मूर्त रूप लिएपछि सरोकारवाला निकाय पनि हौसिएको छ। एक रिपोर्ट।
केही समय अघि सदरमुकाम तमघासमा यसरी समूह बनाएर हिँड्ने, पार्क तथा सार्वजनिक स्थलमा फोहोर गर्ने, स्थानीयसँग पैसा माग्ने, नदिए खोस्ने र चोर्नसम्म पछि नपर्ने यी 18 जना बालबालिका अहिले विद्यालय जान थालेका छन्। जिल्ला समन्वय समिति गुल्मी, रेसुङ्गा नगरपालिका, जिल्ला प्रहरी कार्यालय गुल्मी, जिल्ला विकास तथा शिक्षा समन्वय समिति गुल्मी र नेपाल पत्रकार महासंघ गुल्मीको सक्रियतामा उनीहरूको पहिचान तथा दिगो व्यवस्थापन गरिएको हो। उनीहरूलाई अहिले बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म महेन्द्र नमुना माध्यमिक विद्यालयमा पढाइका साथै खेलकुद र मनोरञ्जनका क्रियाकलापमा संलग्न गराइने गरेको छ। मागेर चोरेर खाने गरेका आफ्ना सन्तान अरू बालबालिका जस्तै विद्यालय जान थालेपछि अभिभावक पनि खुसी भएका छन्।
अहिले त खुसी छु सर। 3 दिन आउँछ अब आउँछ। मलाई जात्रै खुसी भएको छ। मलाई खोज्न जानु परेको थिएन।
परेको छैन, कहीँ जान परेको छैन। दुनियाँको चोर्ने, दुनियाँभरको गरी यस्ताले चोरेर खाए, दुनियाँले पिटे, दुनियाँभरको कहीँ छोरा मारिदिन्छ कि भन्ने एउटा छोरो मारिदिन्छ भन्ने जाति पिति बिपरको थियो। अहिले यहाँ आएछ, मलाई धेरै खुसी छ।
विद्यालय जान थालेपछि विद्यार्थीहरूको बानी व्यवहारमा परिवर्तन आएको छ। उनीहरूमा सकारात्मक सोचको विकास हुन थालेको पाइन्छ।
पहिला यही हामी माग्दै तिनीहरू कुहिएका कुरा माग्दै खाँदै गर्थ्यौँ। यहाँ 3 टाइम नास्ता मिल्छ भनेपछि त अरू के चाहियो? हामीलाई यहाँ पढाउने अनि के अरे टाइममा खेल्न दिने अनि के अरे टाइममा नास्ता खान दिने, त्यस्तो मनपर्छ।
सडक तथा असुरक्षित बालबालिकाको व्यवस्थापन समयमै नगरे यसले भयावह स्थिति सिर्जना गर्ने हुँदा सबै मिलेर यसको उचित व्यवस्थापन गरिएको र सकारात्मक प्रभाव परेको सरकारवाला निकायको अनुभव छ।
आज हामीले घर बुझ्दै गर्दाखेरि पनि यहाँ मिस म्याडमहरूले अब हामीलाई होमवर्क पनि चाहियो, होमवर्क पनि दिनुहोस् भन्न थालिसकेका छन्। प्रत्येक दिनमा सुधार देखिएको छ। यो 6 महिनाभित्रमा हाम्रो उद्देश्य के छ भन्दा यो 6 महिनाभित्रमा हामीले यी बालबालिकाहरूलाई अरू बालबालिका जस्तै नर्मल बनाउने, संस्कारयुक्त बनाउने, आनीबानीमा सुधार गर्ने र पढ्नुपर्छ, नपढिकन केही गर्न सकिँदैन भन्ने खालको उनीहरूलाई हामीले फिलिङ गराउन सकियो भने अवश्य पनि त्यो बेलामा हामी सफल भएको ठान्नेछौँ।
बालबालिकाहरूको व्यवस्थापनका लागि उनीहरूको स्थायी घर भएका स्थानीय निकायले पनि समन्वय समितिलाई आर्थिक सहयोग उपलब्ध गराएको छ। भविष्यका कर्णधार बालबालिकाको संरक्षण तथा उनीहरूको उज्जवल भविष्यका लागि गुल्मीका सरकारवाला निकायले गरेको काम निकै उदाहरणीय छ भने यसलाई दीर्घकालीन बनाउन समेत आवश्यक छ। Devi Khadka, Prime Times Television, Gulmi.
अब बुटवलमा महिला संघले गरेको प्रशिक्षण कार्यक्रम सम्बन्धी समाचार रहेको छ। अबको क्रममा निर्वाचनलाई लक्षित गरेर नेपाली कांग्रेसको भातृ संगठन नेपाल महिला संघले लुम्बिनी प्रदेशमा आफ्ना सदस्यहरूलाई प्रशिक्षण कार्यक्रम गरेको छ। बुटवलमा भएको प्रशिक्षण कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले राजनीतिक दलहरूले महिलाहरूको सहभागिता बढाउने गरी टिकट वितरण गरी निर्वाचनमा जानुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले अहिलेको 5 दलीय गठबन्धन पार्टी बचाउन भन्दा पनि देश बचाउन भएकाले गठबन्धनलाई स्वीकार्नु र समर्थन गर्नुपर्ने बताए। उनले कांग्रेसले महिलाहरूलाई सम्मानजनक रूपमा टिकट वितरण गर्दै आएको पनि बताएका छन्।
नेपाली कंग्रेसको जन्म मान्य हुन, मन्त्री हुनको लागि भएको होइन। हिजो नेताहरूले धेरै ठुलो त्याग बलिदान गरेर बनाएको पार्टी र शहीदहरूको रगत पसिनाले बनेको पार्टी हो।
कार्यक्रममा केन्द्रीय सदस्य तथा महिला संघकी पूर्व अध्यक्ष ईश्वरी नेउपानेले पार्टीको निर्णायक तहमा महिला नहुँदा समस्या आएको बताउँदै अब महिलाहरूलाई निर्णायक तहमा पुर्याउन आवश्यक रहेकोमा जोड दिए।
घुमिफिरिकन प्रधानमन्त्री हाम्रो भागमा आयो नि त। बचाइदियो, लाइट बालेर खोज्नुपर्छ अब काङ्ग्रेसलाई भन्ने कम्युनिस्टहरूले हामीलाई बचाइदियो, हाम्रो देशको प्रजातन्त्र बचाइदियो, संविधान बचाइदियो, हामीलाई बचाइदियो भन्ने हाम्रो ढोकामा आइसकेपछि होइन, हामीलाई काङ्ग्रेस हाम्रो सिद्धान्त प्रजातन्त्र तिमीलाई लिन्न भन्न मिल्दैन।
लुम्बिनी प्रदेश अन्तर्गतका 12 जिल्लाका महिला संघका जिल्ला समितिका प्रतिनिधिहरूले गरेको सहभागिताको कार्यक्रममा सञ्चारकर्मी अनिता बिन्दु, केन्द्रीय सदस्य ईश्वरी नेउपाने, निर्वाचन आयोगको पूर्व आयुक्त इला शर्मा लगायतले प्रशिक्षण दिएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा मोतीपुर औद्योगिक क्षेत्रको जग्गा नापजाँच सम्बन्धी समाचार रहेको छ। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गाको नापजाँच गर्ने काम सुरु भएको छ। बुटवलको रानीगञ्ज स्थित जनशक्ति प्राथमिक विद्यालय नजिकैबाट नापजाँचको काम सुरु भएको हो। नापजाँच कामको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले ड्रोन उडाएर शुभारम्भ गरेका हुन्। एक रिपोर्ट।
रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको वास्तविक जग्गा छुट्याउन र औद्योगिक क्षेत्र निर्माणका लागि सहज बनाउन जग्गाको नापजाँच गर्ने कार्य सुरु भएको छ।
औद्योगिक क्षेत्र बनाउन योग्य जग्गा र अन्य जग्गा छुट्याएर औद्योगिक क्षेत्रका लागि सिफारिस गर्ने र सोही क्षेत्रमा औद्योगिक क्षेत्र बनाउन जग्गाको नापजाँच सुरु गरिएको हो। संघीय सरकारले स्थानीय तहको सिफारिसका आधारमा औद्योगिक क्षेत्रका नाममा थप जग्गा ल्याउनु पर्ने या घटाउनु पर्ने भएमा निर्णय गरेर औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढाइने भएको छ। 2026 सालदेखि जोतभोग गर्दै आएका र लालपूर्जा नै रहेका जग्गा जसको हो उसैलाई दिलाउने प्रक्रिया कार्यदलले बुझाउने प्रतिवेदनपछि अघि बढ्नेछ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले औद्योगिक क्षेत्रमा जग्गा नापजाँचको काम सफल बनाउन स्थानीय र राजनीतिक दललाई सहयोग गर्न आग्रह गरे। उनले औद्योगिक क्षेत्र सफल बनाउन औद्योगिक स्थापनाका लागि बुटवलले अगुवाई गर्ने बताए।
यो जग्गा नापजाँच गरौँ, सबै कुरा सुरुदेखि प्रारम्भदेखि नै सुरु गरौँ र जति जग्गा नापजाँच गर्दाखेरि व्यक्तिको बसोबास र हकभोगको आधार भेटिन्छ त्यो जग्गा छुट्याउँ र बाँकी रहेको जग्गामा स्मार्ट औद्योगिक क्षेत्र निर्माण गरौँ।
कार्यदलले ड्रोनबाट जग्गा नापजाँच गरेर प्रतिवेदन तयार पार्ने र सोही अनुसार प्राप्त विवरणका आधारमा औद्योगिक क्षेत्रको जग्गा क्षेत्रफल घटाउन सकिने वा नसकिने बारे निर्णय गर्नेछ। कार्यदलले प्रतिवेदन पेश गरेपछि बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, शुद्धोधन नगरपालिका र सिरियासी गाउँपालिकाले कार्यदलबाट प्रतिवेदन प्राप्त भएपछि कार्यपालिकाबाट निर्णय गरी सिफारिस गर्ने कार्यदलका सदस्य सचिव बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले जानकारी दिए।
श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरूको ठुलो पहलबाट यो एउटा नाप्ने काम सुरुवात भएको छ। यसमा सबैको चाहिँ सर्वदलीय सर्वपक्षीय रूपमा भएको सहमतिको रूपमा भएको हुनाले, राम्रो पक्ष भएको हुनाले यसमा सबैको सकारात्मक सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
मोतीपुर औद्योगिक क्षेत्रको जग्गा सम्बन्धी समस्या समाधान र सहजीकरणका लागि 10 भदौमा गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा जिल्ला समन्वय समितिका प्रमुखको नेतृत्वमा कार्यदल बनेको थियो। लामो समय बसोबास गरेका र लालपूर्जा भएका स्थानीयले जग्गा खाली नगरेपछि 6 वर्षदेखि अलपत्र मोतीपुर औद्योगिक क्षेत्र निर्माणका लागि बुटवल उपमहानगरपालिकाको पहलमा जग्गा एकिङ हुन लागेको हो। 5 वर्षभित्र निर्माण पूरा गर्ने गरी 2072 चैत 1मा औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा गरिएको भए पनि स्थानीयको अवरोध र जग्गाको क्षेत्र एकिङ नहुँदा औद्योगिक क्षेत्र निर्माणको काम अलपत्र परेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। काङ्ग्रेसले धाँधली गर्नकै लागि सत्तामा बसेर चुनाव गराउने गरेको एमाले अध्यक्ष ओलीको आरोप। आफू सत्तामा नभए अरूलाई निर्वाचन गर्न नदिने गरेको भनाई। गुल्मीमा 18 जना सडक बालबालिकाको व्यवस्थापन। मागेर खाने गरेका सन्तान अरू बालबालिका जस्तै विद्यालय जान थालेपछि अभिभावक खुसी। बाँकेमा जिल्ला र क्षेत्रीय खेलकुद विकास समितिबीच विवाद। रंगशाला प्रयोग गर्न नदिने क्षेत्रीय समितिको अडान, सार्वजनिक सम्पत्ति सबैको भएको जिल्ला समितिको दावी। र रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गाको नापजाँच गर्ने काम सुरु। औद्योगिक क्षेत्र बनाउन योग्य र अन्य जग्गा छुट्याइने, लालपूर्जा भएको जग्गा धनीलाई नै फिर्ता दिइने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।